नमस्कार सम्पूर्ण मित्रहरूमा। म आज एउटा समसामयिक र दोस्रो विषय र अहिलेको समसामयिक विषयलाई लिएर पुनः आएको छु। विषयवस्तु रहेको छ तपाईले देख्न सक्नुहुन्छ, विषयवस्तु रहेको छ अरूलाई बदल्नतिर लाग्नुभन्दा आफू बदलिन सजिलो हुन्छ। पक्कै पनि मित्रहरू, अरूलाई बदल्न त्यति सजिलो छैन, त्योभन्दा बढी सजिलो आफूलाई बदल्न सजिलो छ। त्यसैले हामी अरूलाई बदल्नतिर होइन, अरूको टिक्का टिप्पणी गर्नतिर होइन, बरु आफू कसरी बदलिन सक्छ भन्ने कुरातिर ध्यान दिन जरुरी छ। र आजको टपिक्सको विषयवस्तु रहेको छ नेतृत्व विकास अथवा लिडरसिप डेभलपमेन्ट। के हो त नेतृत्व बनाए, कसरी नेतृत्व विकास गर्न सकिन्छ भन्ने कुरा रहेको छ। म लोकेन्द्र बहादुर थापा, प्रशिक्षक तथा प्रेरक वक्ता। परिभाषा, यो नेतृत्व भने के हो त? यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, नेतृत्व भनेको एउटा सामाजिक प्रक्रिया हो जहाँ सामूहिक उद्देश्य प्राप्तिका लागि निमित्त समूहलाई हैन प्राप्तिका निमित्त समूहलाई प्रभावित, जहाँ सामूहिक उद्देश्य प्राप्तिका निमित्त समूहलाई प्रभावित गर्ने र परिचालन गर्ने काम गरिन्छ। त्यो एउटा सामान्य रूपमा यो नेतृत्व भन्ने कुराको परिभाषा हो। यहाँ तपाईले देखिरहनु भएको छ चित्रमा अब्राहम लिङ्कन, जो अब्राहम लिङ्कन अमेरिकाका 16औं राष्ट्रपति थिए। र जब उनी राष्ट्रपति भए, टुक्रिनै लागेको जुन अमेरिका थियो त्यो अमेरिकालाई टुक्रिनबाट बचाए। उनको एउटा भाषणले, उनको एउटा बोलीले प्रतिपक्षीहरू अथवा विद्रोहीहरू, जुन विद्रोहीहरू थिए तिनीहरू पनि कन्भिन्स भए। हो, नेतृत्वमा हुनुपर्ने क्षमता भनेको त्यही हो। त्यो के त्यसको अरूलाई सकारात्मक दिशामा लैजान सक्नु पर्यो नेतृत्वले, र अघि बढाउने क्षमता पनि हुनु पर्यो। भने पद मात्र होइन, व्यवहार पनि राम्रो हुनु पर्यो। पद त लिने, तर उसको व्यवहार त्यति राम्रो छैन, उसको बोली त्यति राम्रो छैन, उसले अरूसँग गर्ने व्यापार त्यति राम्रो छैन भने पद मात्र लिएर केही पनि हुँदैन। र अब यो नेतृत्व विकास किन आवश्यकता छ हाम्रो जीवनमा? आज देख्नुहुन्छ तपाईँले हाम्रो नेपालकै कुरालाई गर्ने हो भने नेतृत्वहरू असक्षम भइरहेको अवस्था छ। यो असक्षम हुनका पछाडि कैयौँ कारणहरू छन्, उहाँहरूसँगका कैयौँ कारणहरू छन्। त्यसैले यो नेतृत्व विकास हुन किन आवश्यकता छ? यहाँ देख्न सक्नुहुन्छ चित्रमा तपाईँ कम्युनिटी सबैलाई मिलाएर एउटा कम्युनिटी बनाइएको छ। यहाँ त त्यो प्रकारको राजनीति भएको छैन हाम्रो देशमा, सबैलाई मिलाउने कुरा भएको छैन। मिलाउन त मिलाइन्छ, तर आफ्नो घर परिवार बढी मिलाइन्छ। त्यसैले सबै समुदायका, सबै जात वर्ग लिङ्ग धर्म र भाषाका सबै मानिसहरू मिसाएर एउटा कम्युनिटी तयार गर्नुपर्छ। यो पहिलो कुरा नेतृत्व आवश्यकता हो र सबैले नेतृत्व गर्ने अवसर पाउनुपर्छ, हैन? सबै समूह र संस्थालाई लक्ष्यमा पुर्याउन सक्नुपर्छ र निर्णय क्षमतामा सुधार गर्न, सबैको निर्णयको क्षमता गर्न सक्ने जुन हुन्छ त्यसको विकास गर्न जरुरी छ भने सबै बीचमा एउटा विश्वास र एकताको निर्माण गर्न जरुरी छ। र यसपछि अर्को स्लाइड छ असल नेतृत्व। नेता त धेरै भएको छन्, तर असल नेतृत्व के हो त? असल नेतृत्व यहाँ देख्न सक्नुहुन्छ तपाईँले, एकदम तपाईँको मरुभूमि जस्तो अथवा पानी कहिले पनि नपाएको जमिन छ। यहाँ एउटा ढाका टोपी लगाएको नेता जस्तै देखिने एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँले यो लोकतन्त्र भन्ने चिजलाई यस्तो अवस्थामा पनि लोकतन्त्र भन्ने चिजलाई झिनो आशाका साथ पानी हालेर बिरुवालाई भन्न खोजेको, यो के भन्न खोजेको छ भने यो चित्रले पानी नहुने ठाउँमा पनि बिरुवा फल्न सक्छ अथवा बिरुवा चाहिँ बन्न सक्छ भन्ने उहाँले आफ्नो प्रयास चाहिँ जुन कसरी बनाउन सकिन्छ, लोकतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ भन्ने कुरा यो चित्रबाट तपाईँले देख्न सक्नुहुन्छ। उहाँमा स्पष्ट दृष्टि छ, हैन? असल नेतृत्वमा हुनुपर्ने के कुराहरू छन् त? स्पष्ट दृष्टि हुनु पर्यो, हैन? कहिले केही भन्ने कहिले केही भन्ने, हैन? त्यो हुनु भएन। र इमान्दारिता, अनि मानिसको सबैभन्दा ठुलो कुरा भनेको इमान्दारिता हो। अझै त्यसमा पनि जसले नेतृत्व लिन चाहन्छ, जो नेतृत्वमा हुन्छ, उसँग इमान्दारिता हुन पनि जरुरी छ। र अर्को कुरा आत्मविश्वास हुन जरुरी छ। म केही गर्न सक्छु, केही गर्नुपर्छ, गर्न सकिन्छ, यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने जुन कुरा छ त्यो आफैबाट लागू गर्नुपर्छ। त्यसैले उसँग त्यो गर्न सक्ने क्षमता हुनुपर्छ र जिम्मेवारीपन पनि हुनुपर्छ। गैर जिम्मेवार तरिकाले प्रस्तुत हुनु सकिँदैन, त्यसलाई असल नेतृत्व भन्न सकिँदैन। र नेतृत्व जुन हुन्छ त्यो जिम्मेवार नेतृत्व पनि हुनुपर्छ। आत्मनेतृत्व के हो त? यहाँ आफ्नै व्यवहारको नियन्त्रण गर्न सक्नु, हैन? रिस मान्छे हो, रिस उठ्छ, हरेक कुरा हुन्छ, झगडा गर्न मन लाग्छ, गाली गर्न मन लाग्छ, तैपनि त्यो लागे तापनि आफूले नेतृत्वले के गर्न सक्नु पर्यो भने त्यसलाई आफूलाई आफ्नै व्यवहारको नियन्त्रण गर्न सक्नुपर्छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ, निर्वाचन आउन अझै केही दिन बाँकी छ, तर सबैले नियन्त्रण गुमाइसकेको देखिन्छ। कसैले कसैलाई गाली गर्दै हिँडेका छन्, कसैले कसैलाई सत्तो शराब गर्दै हिँडेका छन्, कसैले कसको विरोध गर्दै हिँडेका छन्, भएको कुरा पनि भनेका छन्, नभएको कुरा पनि भनेका छन्, होइन? त्यो यो आफ्नै व्यवहारको नियन्त्रण हुन सकेन। त्यसैले समय व्यवस्थापन पनि दिन सकिरहेको अवस्था छैन, होइन? समय जुन दिनुपर्ने थियो त्यो समय व्यवस्थापन पनि नेतृत्वले दिन सक्नुपर्छ। जस्तै भोट माग्ने बेला अहिले घर घरमा नमस्ते भन्दै आइरहनु भएको छ उहाँहरू, अहिले समय सबै मिलिरहेको छ, यति वडा होइन टोल टोल आउने जुन समय मिलिरहेको छ, तब जब तपाईँ उहाँ जितेर जानुहुन्छ त्यसपछि एकचोटि पनि उहाँहरूले त्यो समय जनताका लागि मिलाउन सक्नु हुँदैन। त्यसैले जीवनमा एउटा नेतृत्व गर्नका लागि त्यो समय व्यवस्थापन गर्नुपर्छ भने आफूले पनि जनताको सेवाको लागि अथवा केही सामाजिक कार्यको लागि पनि समय व्यवस्थापन गरेर समय दिनुपर्छ। र आत्म अनुशासन त जरुरी छ, अनुशासन बिना त कोही पनि अगाडि बढ्न सक्दैन। तपाईँ जुनसुकै ठाउँको नेतृत्व लिन चाहनुहुन्छ भने तपाईँले आफू अनुशासित रूपमा हुन जरुरी छ। यहाँ देख्न सकिन्छ यति धेरै चिज, एउटा म्यानेजमेन्टको कुरा छ, समय व्यवस्थापनको कुरा। समय व्यवस्थापनमा जुन object, controlling, alert, efficiency, reminder, schedule, priority, यो सब चिज आवश्यकता पर्छ। यसले सबै चिज गर्छ। तपाईँको उद्देश्य हुनु पर्यो, होइन? प्रायोरिटी केलाई दिने भन्ने कुरा हुनु पर्यो र त्यसको सेड्युल हुनु पर्यो र त्यो कुरा आफूले सम्झिराख्नु पर्यो र त्यो चिजले अरूलाई के प्रभाव पार्नु पर्यो, यति कुराहरू हुन जरुरी छ। यहाँ मैले यहाँ कानको चित्र देखाएको छु। सबैभन्दा ठुलो कुरा यही हुँदो रहेछ सर म्यामहरू, तपाईँ हामीलाई प्रकृतिले अथवा हामी जन्मिँदै दुईटा कान लिएर आएका छौँ भने एउटा मुख लिएर आएका छौँ। यसको मतलब के हो भने अरूको कुरा धेरै सुन्ने र आफूले थोरै बोल्ने कुरा, र सुन्ने मात्रै होइन, त्यो कुरा ध्यानपूर्वक सुन्नु पर्यो। उसले के भनिरहेको छ, उसले भनेको कुरा सही हो या गलत हो, त्यो ध्यानपूर्वक सुन्ने हो भने मात्रै छुट्याउन सकिन्छ। त्यसैले सुन्ने कुरा पनि ध्यानपूर्वक सुन्नुपर्छ। त्यही भएर सञ्चार सिपभित्रको एउटा यो सुन्ने जुन ध्यान छ त्यो पनि अनिवार्य नेतृत्वमा हुन जरुरी छ। र बोल्नेले पनि तपाईँको स्पष्ट बोल्नु पर्यो, अरूले बुझ्ने गरी बोल्नु पर्यो, बोलेर मात्र हुँदैन, बुझ्ने गरी बोल्नु पर्यो। र सुन्नेले पनि सुनेर मात्र हुँदैन, ध्यान दिएर सुन्नु पर्यो र भावनाले जोडिन सक्ने बुद्धिमत्ता अथवा जोड्न सक्ने बुद्धिमत्ता दुवै उसमा हुनु पर्यो, होइन? निर्णय गर्न सक्ने क्षमता पनि हुन सक्नु पर्यो। नेतृत्व भइसके पछाडि अब जसले जे भन्यो त्यही मान्ने अथवा आज एउटा निर्णय दिने भोलि अर्को निर्णय दिने, त्यस्तो खालको निर्णयले सही नेतृत्व हुन सक्दैन, ऊ नेता हुन सक्दैन। अथवा ऊ नेतृत्व कुनै पनि तपाईँको सहकारी संस्था होस् अथवा एउटा विद्यालयको तपाईँको व्यवस्थापन समितिको अध्यक्ष होस् अथवा त्यो विद्यार्थी बिचको हुने मोनिटर होस्, होइन, त्यो केही पनि हुन सक्छ, जसले क्विक डिसिजन दिन सक्दैन अथवा एउटा राम्रो निर्णय गर्न सक्दैन, उसँग निर्णय गर्ने क्षमता छैन भने ऊ नेतृत्व हुन सक्दैन। त्यसैले निर्णय त गर्ने निर्णय क्षमता त छ, तर उसको निर्णय क्षमता तथ्यमा आधारित हुनु पर्यो। निर्णय गर्ने तर भोलि चाहिँ लागू नहुने गरी निर्णय गर्यो भने त्यो निर्णयले सार्थकता पाउँदैन। त्यसैले तथ्यमा आधारित निर्णय हुनु पर्यो र जोखिम मूल्याङ्कन पनि गर्नु हुनु पर्यो। मैले गरेको निर्णयले भोलि के प्रभाव पर्छ, त्यसले यो समाजमा के प्रभाव गर्छ, अथवा घरमा कुनै निर्णय गर्यो भने यसले के के चाहिँ जोखिम हुन सक्छ भन्ने कुरा पूर्व मूल्याङ्कन हुनु पर्यो नेतृत्वसँग। र अर्को समयमै निर्णय गर्नु पर्यो। आजै गर्नुपर्ने निर्णय थियो, तपाईँले 5 दिनपछि निर्णय गर्नुभयो भने त्यो 4 दिनमा अरू केही भइसक्छ। त्यसैले समयमै निर्णय गर्न सक्ने क्षमता हुनु पर्यो। यहाँ चित्रमा देख्नु भएको छ नेतृत्व हो भनेर एउटा मुसाको उसमा लेखिएको छ र भित्र कुर्सी छ। यो अहिलेको कुर्सीको छल्के जस्तै यो एउटा रमाइलो छ। जस्तै तपाईँको समयमै निर्णय गर्न सकेन अथवा त्यहाँभित्र कुर्सीमा गए पछाडि के के हुन्छ भन्ने कुराको जोखिमको मूल्याङ्कन गर्न सकेन र त्यहाँ गएपछि के हो त त्यो भनेर त्यसको तथ्यै थाहा पाएन भने त्यो अब यो तिनवटा कुरालाई उसले मध्यनजर गरेन, भित्र गएपछि थुनिन्छ। किनकि त्यहाँ म बाहिर भित्र गएर कुर्सीमा बस्दा बित्तिकै त्यो ढोका झ्याप्प लाग्नेवाला छ। यो कुराको पहिले निर्णय गर्न सकिएन भने त्यो नेतृत्व असल बन्न सक्दैन र त्यसले नेतृत्व गर्न सक्दैन। र त्यसैले अर्को कुरा नेतृत्व भन्ने कुरा सहकार्य, एउटा टोली निर्माण गर्न सक्नु पर्यो। यहाँ चित्रमा देख्नुभयो सबैसँग सम्बन्ध स्थापित गर्न सक्नु पर्यो कि तपाईँ हामी सबैले हाम्रो व्यवहार, हाम्रो सहकार्य, हाम्रो सम्बन्धलाई एकदम सकारात्मक रूपमा तपाईँले स्थापित गर्न सक्नु पर्यो। हाम्रो सम्बन्ध सबै धनी, गरिब, दुखी, पीडित, निच, उच्च सबैसँग हाम्रो सम्बन्ध बनाएर सबैको सहकार्यको एउटा टोली निर्माण गर्न सक्नु पर्यो र सहकार्यको हामीसँग संस्कार हुनु पर्यो। हामीसँग सबैसँग सम्बन्ध स्थापित गर्न सक्ने र सबैको भावनालाई बुझ्न सक्ने हामीसँग संस्कार हुनु पर्यो भने हामीसँग हाम्रो भूमिका पनि स्पष्ट हुनु पर्यो। के हो हामी चाहेको, के हो हामीले गर्न खोजेको भन्ने कुरा प्रष्ट रूपमा हामीले सबैलाई बुझाउन सक्नु पर्यो भने हाम्रो जुन भूमिकाले, हाम्रो कार्यले अरूलाई प्रेरणा प्रोत्साहनको काम गर्न सकोस्। हामी त नेतृत्व गऱ्यौँ, हामीले केही कुरा भन्दैछौँ, केही कुरा गर्दैछौँ, तर त्यो चिजले आफैलाई मात्रै फाइदा दिने खालको र सामाजिक अन्य व्यक्तित्वहरूलाई अथवा समाजमा रहेका अन्य समुदायलाई हाम्रो कुराले अथवा हाम्रो भूमिकाले प्रेरणा दिन सकेन, उनीहरूलाई ऊर्जा दिन सकेन, प्रोत्साहन दिन सकेन भने त्यो नेतृत्व गरेको सकिँदैन। र फेरि त्यसमा पनि यहाँ त नैतिकताको कुरा हुन्छ होइन। नैतिक पतन भएको नेतृत्व कहिले पनि सफल हुन सक्दैन। त्यसैले नैतिकता भन्ने कुरा सबैमा हुन जरुरी छ। नैतिकताभित्र सत्यनिष्ठा हुनु पर्यो उसँग, जहिले पनि सत्यनिष्ठा, सत्यको पक्षमा सत्य कुरा गर्ने, सत्य कुरा बोल्ने त्यो हुनु पर्यो। सत्यनिष्ठा हुनु पर्यो भने दोस्रो ऊ पारदर्शी हुनु पर्यो। भन्ने एक गर्ने एक हुनु भएन। आज एउटा कुरा गर्ने अनि त्यो कुरा भित्री चाहिँ रूप अर्कै हुने भयो भने त्यो चाहिँ त्यो उसँग नेतृत्वसँग नैतिकता भएको बुझिँदैन, ऊ अनैतिक बुझिन्छ। त्यसैले ऊ जवाबदेहिता पनि हुनु पर्यो। उसले जब नेतृत्व लिएर आएको छ भने राम्रो र नराम्रो दुवै चिजको उसले आफूले के जवाब दिन सक्नु पर्यो, उसँग जवाबदेहिता हुनु पर्यो, जिम्मेवारी लिन सक्ने क्षमता पनि हुनु पर्यो होइन। यहाँ तपाईँको एउटा ल्यान्सले सबै कुरा हेरिरहेको चित्रमा छ। तपाईँको सार्वजनिक जवाबदेहिताको क्षेत्रमा देखिएका यी समस्याको सम्बोधन गरी जनउत्तरदायी सरकारका माध्यमबाट देशमा सुशासन, प्रबन्धन र राष्ट्रिय समृद्धि हासिल गर्न सकिन्छ। यहाँ भन्न खोजेको कुरा के हो भने जस्तै त्यो एउटा ल्यान्सले सानो सानो कुराहरूलाई पनि देखाउँछ, सानो सानो ब्याक्टेरिया, तपाईँको सानो सानो केही चिजहरूलाई पनि देखाउँछ ल्यान्सले। त्यही भएर यहाँ के भन्न खोजेको भने असल नेतृत्वले अथवा नैतिक नेतृत्वले देशभित्र अथवा समाजभित्र आफ्नो घरभित्र भएका सानो सानो कुरालाई पनि सम्बोधन गर्न सक्नु पर्यो। के नराम्रा कुराहरू छन् भने तिनलाई हटाउन सक्नु पर्यो। त्यो चाहिँ त्यो नैतिकता त्यो नेतृत्वसँग हुनुपर्दछ। त्यसैले नेतृत्वभित्र कस्ता शैलीहरू हुनुपर्दछ सर म्यामहरू भने नेतृत्वभित्र हेर्नुहोस्, यसरी प्रजातान्त्रिक तरिकाले सबैको कुरा सुन्ने, सबैलाई बुझाउन सक्ने खालको नेतृत्व शैली हुनुपर्दछ। त्यो प्रजातान्त्रिक, अधिनायकवादी हुनु भएन, प्रजातान्त्रिक तवरले सबैका कुरा सुन्ने, राख्न सक्ने र सबैलाई तपाईँको केही गर्न सक्ने हुनु पर्यो। अधिनायक मैले भनेको मात्रै ठिक हो, तपाईँहरूले भनेको ठिक होइन, तपाईँहरूले मैले भनेको मान्नु पर्दछ भन्ने कुरा चाहिँ अधिनायकवाद हो। त्यसैले यो अधिनायकवाद चाहिँ त्यो नेतृत्वको शैलीभित्र पर्दैन। केही नेतृत्वहरूसँग अहिले यस्तै शैली भएका कारण पनि तपाईँ हामी जनताले नेपालमा दुःख पाइरहेका छौँ। सहभागी नेतृत्व हुनु पर्यो। सबै तपाईँको सबै मैले अघि भने जस्तै सबै जात जाति धर्म लिङ्ग र धार्मिक सम्प्रदायका मान्छेहरूको नेतृत्वमा सहभागिता गर्नु पर्यो भने अब परिवर्तन व्यवस्थापन कसरी गर्ने त? अब परिवर्तन व्यवस्थापन भनेको तपाईँको हेर्नुहोस्, परिवर्तनलाई स्वीकार गर्ने। आज जनताले के चाहेका छन् अथवा घरका मान्छेले के चाहे त? हिजोको जस्तो आफू 70 वर्षको भइरहँदा आज जन्मेको, आज 20 वर्ष पुगेको अथवा आज 10 वर्ष पुगेको त्यो नातिले त तपाईँको कुरा मान्न सक्दैन, नमान्न पनि सक्छ। त्यसैले के हो त भन्दा उस परिवर्तन भयो, पुस्ता परिवर्तन भयो, सामाजिक परिवेश परिवर्तन भयो, विकासको आधुनिकीकरणले मान्छेलाई छोयो। त्यसैले त्यो परिवर्तन पनि आफूले स्वीकार गर्न सक्नु पर्यो भने चुनौती जुन छ, अहिले आफू यो उमेरमा छु भने त्यही कुरा लागू हुन सक्दैन। अहिले आएको जुन अवसरहरू छन्, त्यो चुनौती छ, त्यसलाई पनि अवसर बनाऊ होइन, त्यसलाई पनि अवसरको रूपमा लिने हो, यो पनि गर्ने हो, त्यही कुरा नहुन पनि सक्छ। जुन चिज आएको छ, जे समस्या परे पनि यसलाई चाहिँ यो अवसर हो, गर्नुपर्छ भन्ने कुरालाई लिनु पर्यो र लचकता हुनु पर्यो। आफूले भनेको सबै कुरा हुनुपर्छ भन्ने कुरा नराखेर आफू पनि एक कदम पछाडि हट्न पर्यो। र अब कसरी चाहिँ यो समस्या समाधान गर्ने त? यसका विकल्पहरू दुई थरीका हुन्। माइन्डमा आफूले केही विकल्पहरू सोच्नु पर्यो। त्यहीको त्यही एउटै कुरा समातेर अडिराख्यो, यही हुनुपर्छ भन्यो भने तपाईँको भोलि ठुलो दुर्घटना हुनसक्छ, ठुलो समस्या हुनसक्छ। त्यसैले यहाँ चित्रमा देखिए जस्तै विकल्प धेरै हुन सक्छन्। बाँच्ने विकल्प जस्तै यो चित्रमा देखिएको छ, एउटाले आफूलाई तपाईँको ढाल अगाडि राखेर उभिरहेको छ भने अर्को पहाडमाथि गएर उभिरहेको छ भने बाँच्नका लागि विकल्प यी दुई पनि त हुन सक्छन्, मतलब योभन्दा धेरै हुन सक्छन्। तर एउटा मान्छेसँग धेरै विकल्पहरू, समस्या आफ्नो केही समस्या आयो भने, कुनै समस्याहरू आइपऱ्यो समाजमा, घरमा अथवा देशमा समस्याहरू आइपऱ्यो भने त्यसका समस्या समाधानका बहुवैकल्पिक विकल्पहरू अथवा धेरै विकल्पहरू आफूले अङ्गीकार गर्न सक्नु पर्यो। त्यसैले सबभन्दा पहिला समस्या पहिचान गर्नु पर्यो, के हो त समस्या, त्यसको पहिचान गर्नु पर्यो। त्यसपछि तपाईँको विकल्पको खोजी गर्नु पर्यो। पहिला समस्या बुझ्न पर्यो, समस्या नबुझेर त विकल्प खोज्न सकिँदैन सर म्यामहरू। तर त्यसपछि के हो त, विकल्प खोज्न पर्यो र समाधान कार्यान्वयन गर्नु पर्यो। कसरी समाधान गर्न सकिन्छ? धेरै विकल्पहरू बिचमा एउटा न एउटा त समाधान हुन्छ। त्यो एउटा न एउटा समाधान खोज, विकल्प खोजिसके पछाडि अनि त्यसलाई समाधानतर्फ कार्यान्वयन हुनु पर्यो। र उसँग सबैभन्दा ठुलो कुरा तपाईँ भावनासँग जोडिन सक्नु पर्यो, भावनात्मक बुद्धिमत्ता हुनु पर्यो। भावनाले जित्ने हो सबैलाई। यहाँ थर्काएर पिटेर के भनेर कोही अहिले कोही मान्छेहरू कसैको पछाडि लाग्नेवाला छैन। त्यसैले सबैले आफ्नो विचार बुझाउन सक्यो भने मात्रै आफ्नो पछाडि मान्छेहरू लाग्नेछन् अथवा आफूलाई एउटा नेतृत्वको रूपमा स्वीकार्नेछ। त्यसैले भावनात्मक बुद्धिमत्ता, त्यसको लागि त आत्मचेतना हुनु पर्यो। पहिला पहिला आफूले जानेको हुनु पर्यो होइन, म को हो, कस्तो हो, के छ ममा कमजोरी, त्यो कुराको हुनु पर्यो होइन। अरूलाई सहानुभूति दिने गर्न सकिन्छ, हुन्छ, भइहाल्छ, ठिक छ, बन्छ, यो कुराको सहानुभूति दिने खालको अब त्यो नेतृत्वसँग त्यो कला हुनु पर्यो भने सम्बन्ध व्यवस्थापन पनि गर्न सक्यो। उनीहरूसँग भेट्ने, खाने, बस्ने, आफ्ना समाजका, आफ्ना घरका परिवारसँग पनि कहिलेकाहीँ समय दिने, बस्ने, उनीहरूका कुरा पनि सुनिदिने, सम्बन्ध बनाइराख्ने कुरा पनि जरुरी छ होइन। त्यसैले देख्नुहुन्छ यो हाँसको चित्रमा हाँस देखाइएको छ। यिनीहरू एकअर्कासँग सम्बन्ध बनाएर एक दुईवटा अगाडि हिँड्यो भने पछाडि अरू हाँस पनि लरक लरक एउटा लाइनमा लड्किएर हिँडिरहेका हुन्छन्। यिनीहरूले पनि आफ्नो के छ त सम्बन्ध बनाइरहेका हुन्छन्। यो खालले एउटा पङ्क्तिबद्ध रूपमा सम्बन्ध बनाउनुपर्छ सर म्यामहरू। र त्यसैले नेतृत्वमा अनुशासनको कुरा अघि पनि आयो। अनुशासन टिमवर्क हुनु पर्यो होइन। तपाईँको आफ्ना कुराहरूलाई बुझाउन सकेर आफ्नो पछाडि हिँड्नका लागि, हिँडाउनका लागि तपाईँको चित्रमा देखिए जस्तै सबै यसको बाटोमा पछाडिका चारजना अगाडिको व्यक्तिको बाटोमा हिँडिरहेका छन्। किनभने उसँग नेतृत्व गर्ने क्षमता छ, किनभने उसँग अनुशासन छ, पारदर्शिता छ, इमान्दारिता छ होइन। त्यो कारणले उसलाई सबैले पत्याइरहेका छन् र उसले पछ्याएको बाटोमा, ऊ हिँडेको बाटोमा अरूले पछ्याइरहेका छन्। त्यसैले नेतृत्वमा अनुशासन हुन पनि अनिवार्य छ। त्यसैले जहिले पनि एउटा नीति नियमको नेतृत्वले पालना गर्नुपर्छ र अरू उदाहरण बनेर देखाउन पनि सकिन्छ। समाजमा आफूले एउटा उदाहरणीय काम गर्न सक्यो, उदाहरणीय केही क्रियाकलाप गर्न सक्यो, भने त्यसले पनि एउटा नेतृत्व अनुशासित रूपमा गराउन सक्छ। त्यसैले युवा र महिलाको नेतृत्व विकास कसरी गर्न सकिन्छ भन्ने कुरा छ। हेर्नुहोस्, यहाँ चित्रमा देखाए जस्तै अब युवा र महिलाको नेतृत्व विकास गर्नका लागि यो समानुपातिक र समावेशी कुरालाई एकदम जसरी अहिलेको व्यवस्थामा राखिएको छ यसलाई अझै राख्न जरुरी छ। त्यसैले यो समानुपातिक र सबैको सबै भाषा, धर्म, जात जाति र लिङ्गको प्रतिनिधित्व हुने गरी तपाईँले हामीले समावेशी समानुपातिक खालको बनाउन सकेनौँ भने युवा महिला छुट्छन्, होइन? कहिले कहिले चाहिँ वृद्ध छुट्न सक्छन्, कहिले महिला छुट्न सक्छन्, कहिले युवा छुट्न सक्छन्। त्यसैले सबैको सहभागिता हुने खालको कार्यक्रमहरू बनाउनु पर्छ। त्यसैले क्षमता विकास, युवा र महिलाको क्षमता विकास गर्ने विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नु पर्यो। अनि अघि भने जस्तै सबैलाई समान अवसर दिने सिर्जना गर्नु पर्यो, होइन? समावेशी नेतृत्व बनाउनु पर्यो अनि मार्गदर्शन, सबैका लागि मार्गदर्शन गर्न सक्नु पर्यो। त्यसैले अब आउनुहोस्, अब नेतृत्व विकासका उपायहरू के हुन् त, कसरी हामीले आफ्नो नेतृत्व विकास गर्ने त भन्दा सर्वप्रथम यो अभ्यास अध्ययन नै हो। यसरी तपाईँले चित्रमा देखिए जस्तै केही कुरा सिक्न नसिकिकन केही पनि गर्न सकिँदैन। मान्छे जन्मजात केही पनि लिएर आएको हुँदैन, जन्मजात एउटा शरीर लिएर आएको हुन्छ र जन्मजात पाइने यो शरीरको कसैले सपाङ्ग अपाङ्ग कालको त्यसलाई बदल्न सकिँदैन। तर होइन, अरू बाहिरी चाहिँ तपाईँको आर्जित जुन कुरा हुन्छ त्यो अध्ययन र अभ्यासले हामीले त्यसलाई सुधार्न सक्छौँ। त्यसका लागि हामीले तालिमहरू लिनु पर्यो, होइन? तालिम लिनु पर्यो र केही अनुभवहरू आफूले गर्नु पर्यो, निरन्तर अध्ययन गर्नु पर्यो। यही कुराले हामी आफूलाई एउटा नेतृत्व विकास गर्न सक्छौँ भने त्यसको व्यावहारिक पक्ष भने सबै समूहबीच बसेर छलफल चलाउने, अघि भने जस्तै कुरा सुन्ने, होइन? के हो सबैको राय लिने, होइन? सानो सानो समूह बनाउने, छलफल गर्ने, नेतृत्वहरूका अनुभवहरू सेयर गर्न लगाउने, त्यस्तै कुराहरू हुन्छन्। र अन्तिमतिर आएका छौँ हामी। तपाईँको यो हेर्नुहोस्, यसरी लाग्ने यो सहभागितामा, होइन? यो एउटा रुख जुन आशा छ नि त, आशा छ, पानी हाल्यो भने, यसलाई मलजल गर्यो भने, गोडमेल गर्यो भने एउटा सानो बिरुवा पनि तपाईँको रुख बन्न सक्छ। त्यही भएर के हुनु पर्यो त भन्दा लगनशीलता हुनु पर्यो, होइन? नेतृत्व सिक्न सकिने सिप हो क्या यो त, गरेपछि सिकिन्छ त, नेतृत्व त्यत्तिकै बनेर त आउँदैन। जति पनि महानुभावहरूले नेतृत्व गर्नु भएको छ त्यो त सिक्न सकिन्छ, नेतृत्व कसरी गर्न सकिन्छ भन्ने सिक्न सकिने सिप हो नि। त्यसैले त्यसका लागि के छ त, हामीले निरन्तर अभ्यास गर्न अनिवार्य आवश्यक छ। यहाँसम्म मेरो भिडियोलाई सुनिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ, नमस्कार छ। थप जिज्ञासा भएपछि मेरो नाम, ठेगान, इमेल एड्रेस र नम्बर यहाँ छ। तपाईँलाई केही आवश्यकता पर्यो भने म थप केही सहयोग गर्न, यसले केही थप सहयोग गर्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने मलाई सम्पर्क गर्नुहोला। र मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई पुनः म हार्दिक धन्यवाद व्यक्त गर्दछु। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र तपाईँको एउटा कमेन्टले मेरा आगामी आउने भिडियोहरूमा सुधार्न धेरै मौका दिनेछ र मलाई अगाडि बढ्न हौसला दिनेछ। यति भन्दै म बिदा हुन्छु। हस्, नमस्कार।